हिजो जेनजी र सरकार बीच सम्झौता भयो। त्यो सम्झौता हुँदै गर्दाखेरिमा सिंहदरबारमा ठुलै लफडा भयो। त्यो सम्झौता पत्र च्यात्नेसम्मको काम भयो र सुशीला कार्कीले चाहिँ सुदन गुरुङलाई मेरो जेठो छोरो भन्दै सम्बोधन गरेर सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यसपछि जेनजीहरू आक्रोशित भए। सुदन गुरुङलाई जेठो छोरो भन्दै सुदन गुरुङको लैलैमा लागेर सम्झौता गरियो। यो सम्झौता यो आन्दोलनलाई विफल बनाउने यो किसिमको षड्यन्त्र हो भनेर सबैले त्यहाँनिर हो हल्ला गरे, झन्डै हात हालाहालको स्थिति भयो। तपाईँले कसरी हेर्नु भएको छ हिजोको त्यो सिंहदरबारको घटनालाई?
मैले जेनजी भनेको परिवर्तन सम्झिन्छु क्या। यो परिवर्तन नचाहनेको सरकार हो, यो पश्चिमाको सरकार हो, यो डिप स्टेटको सरकार हो, यो 12 बुँदेको सरकार हो, यो आतङ्कवादीको सरकार हो, यो बिचौलियाको सरकार हो। ती सबै मिलेर यो परिवर्तनवादीलाई बाहिर निकालेको, त्यसैको रियाक्सन त्यो च्याता च्यात र बाजा बाजो हो नि त। आखिर परिवर्तन भित्र त कसै न सबैको भित्र त परिवर्तन लुकेकै छ नि त, त्यो फेरि बाहिर आएको।
हो।
यसले के देखाउँछ भने यो जुन सहमति भयो यो 12 बुँदेलाई झन् बलियो बनाउने, 12 बुँदेलाई अगाडि सार्ने। अहिले दुनियाँमा जुन नयाँ किसिमको समीकरण, भू राजनीतिक जुन चाहिँ समीकरण भइराखेको छ त्यसको टसल नेपालमा पनि हो, त्यो चिज देखाएको छ। हामीले अब यो सरकारबाट परिवर्तन पाउँदैनौँ।
हिजोको त्यहाँ लफडाको मुख्य लफडा चाहिँ त्यहाँ सुदन गुरुङलाई प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो भनेपछि भयो क्या।
त्यही त म भन्दैछु त, त्यो जुन भिडियो थियो दुर्गा भाइले निकालेको, त्यो भिडियोको कन्टिन्युटी हो क्या, पार्ट 2 हो हिजो। त्यहाँ जसले खिच्यो त्यो भिडियो त भोलि आउला नि त, कुनै न कुनै रूपमा त बाहिर पब्लिकमा त आउँछ होला, रेकर्ड त पक्कै गरेको छ, छ कि छैन?
हो।
सबैसँग मोबाइल पनि छ, आउला, रिलमा आउला, के अरे टिकटकमा आउला, केही न केही त आउला, सोसियल मिडियामा आउला, त्यो हामीले देख्न पाउँछौँ। यो के भइराखेको छ भने यो जुन टसल थियो, हिजो मैले तपाईँलाई नै भनेको थिएँ कि ट्रम्पको अब भारतको भ्रमण फिक्स भएको छ भने मैले हिजै राति ट्रम्पले फेरि पोस्टपोन गर्यो, किनभनेदेखि मोदीको शर्त बाहिर लिक भयो, अघि लिक हुने बित्तिकै अमेरिकामा उसको बदनामी भयो, सबैले विरोध गर्न थाले होइन, मोदीसँग चाहिँ भारतसँग राम्रो रिलेसन राख्नुपर्छ, यो चाहिँ गल्ती भयो भनेर त्यो भयो। र उसले आफ्नो व्हाइट हाउसमा भएको प्राइभेट मिटिङमा हामीले यसरी चाहिँ भारतलाई चाहिँ आफ्नो जालमा फसाउनुपर्छ भन्ने जुन षड्यन्त्र रचेको थियो भारत आएर, त्यो चिज मोदीले बुझिसकेको थियो, त्यो मोदीकामा पुग्यो। उसैको इनर सर्कल भित्री जुन ग्रुप छ ती मध्येबाट नै कसैले मोदीकामा खबर पठाइदियो। हेर्नु, त्यसले गरिदिँदाखेरि अहिले उथलपुथल भएको छ। अब हामीले के सोचेको थियो भने नयाँ समीकरणले अहिले जुन शक्तिले नेपालमा शासन चलाइराखेको छ त्यसलाई रिप्लेस गर्छ, विस्थापित गर्छ भनेर हामीले सोचेको थियौँ। त्यो समय आएको रहेनछ।
अब त्यो हिजोको त्यो दृश्य हेर्दाखेरि, सिंहदरबारभित्रको दृश्य हेर्दा जेनजीहरू पनि हरिलठक भए जस्तो देखिन्थ्यो। आफू आफूमा विवाद गर्ने त्यति धेरै मान्छे गएका थिए। अब कसैलाई चित्त नबुझेको कुरा त स्पष्ट ढङ्गले राख्न पनि सक्थ्यो, त्यहाँ त्यत्तिकै चिच्याउने कराउने। सिंहदरबार जस्तो ठाउँमा, प्रधानमन्त्री कार्यालय जस्तो ठाउँमा, मन्त्री परिषदको बैठक बसिरहेको ठाउँमा त्यस्तो किसिमको गतिविधि गर्नु त जेनजीहरूको आफैमा त्यो आफैलाई गिराउने कार्य होइन त्यो।
त्यो जेनजी नै होइन, तपाईँहरू एउटा यस समूह हो, तपाईँहरूको चाहना छ क्या, तपाईँहरूले त्यहाँ सिंहदरबारमा गएर कुरा गर्न खोजेको, तपाईँहरूले एउटा 21औँ सदीको टेक्नोलोजी बुझेको सरकार, त्यस अनुसारको सुविधा दिने सरकार, त्यस अनुसारले तपाईँहरूको लाई फेसिलिटेट सहुलियत गरिदिने सरकार, त्यो खोजेको हो नि। तपाईँहरूलाई त्यो कुर्सीसँग मतलब छैन। अब जेनजीको म प्रधानमन्त्री भनेर उहाँ भन्नुभयो, सुदनलाई मेरो जेठो छोरो भन्नुभयो, अनि दुईटाको लिङ्क एउटा भिडियोमा देखिन्छ। यिनीहरू सुरुदेखि नै आमा छोरा रहेछन्, तपाईँहरूलाई बेकुफ मात्रै बनाएको रहेछ, हामीलाई पनि बेकुफ बनाएको रहेछ। अब बिस्तारै बिस्तारै त खुल्दैछ नि त। अब यो सरकार बिचौलियाको सरकार हो, यो अघि मैले भनिहालेँ, यो नेपालीको सरकार होइन। त्यसको कसरी प्रमाण आउँछ भने आजका पेपरमा सबैको हेडलाइन त हिजोकै यो 10 बुँदे सहमतिको विषयमा छ, त्यसमा सँगसँगै कानुनविद टीकाराम भट्टराई हुनुहुन्छ क्या अरे, उहाँ ठुलो एउटा कानुनविद हुनुहुन्छ, अरू अरू सबैले यो चुनावी सरकार, काम चलाउ सरकारले गरेको जुन सम्झौता हुन्छ त्यो चुनावबाट जितेर आएको नयाँ सरकारलाई, जनताको मत प्राप्त गरेको सरकारलाई मान्न जरुरी छैन भनेपछि यो 2 महिनाको लागि के हुन्छ ल भन्नु त?
सहमतिको छ। होइन, राष्ट्रपतिलाई पनि त सिग्नेचर गर्न लगाउने र राष्ट्रपतिले सिग्नेचर गर्यो भने त त्यो त संस्थागत हुन्छ।
होइन, राष्ट्रपतिले त मन्त्री परिषदले जे ल्याउँछ त्यो नै सिग्नेचर गर्ने हो। आखिर त त्यो राष्ट्रपति त्यसको जिम्मेवार हुँदैन नि त। राष्ट्रपतिले बनाएको कानुनलाई उसले पास गरिदिने हो। त्यो कानुन अर्को सरकारले त्यसै पनि चुनाव जितेर आउने सरकारले आफ्नो कानुन बनाउँछ, त्यो त त्यसलाई त जनताको समर्थन हुन्छ नि त, जनताबाट चुनिएको। यो त जनताबाट चुनिएको पनि होइन, यो त यो सरकार भनेको चुनाव भएर हस्तान्तरण नगरुन्जेलसम्मको सरकार मात्रै हो। त्यस्तो चिजलाई राष्ट्रपतिले सही गरे पनि त्यो त अर्को सरकार त राष्ट्रपतिभन्दा कार्यकारी अधिकार त चुनिएको सरकारलाई हुन्छ नि, राष्ट्रपति त एउटा सेरेमोनियल मात्रै हो नि त।
जस्तो अब जेनजीहरूलाई यो बिचमा चाहिँ आतङ्ककारी भन्न थालेका थिए मान्छेहरूले, आतङ्ककारी भनेर त्यही अनुसारले प्रहरीले पनि समात्दै जेलमा हाल्दै गरेको पनि थियो। अब त्यो हिजोको सम्झौतापछि त्यो जेलमा हालेकाहरूलाई पनि निकाल्ने र अब उपरान्त त्यो आतङ्क आन्दोलनमा आएका व्यक्तिहरूलाई समाउन नपाउने भन्ने कुरा पनि छ त्यसमा। त्यो भएपछि अब त आन्दोलन गर्यो, आन्दोलन गर्दाखेरि त्यहाँ जुन जुन आपराधिक क्रियाकलाप गरे भने तिनीहरूले पनि छुटकारा पाउने भयो अब।
हो नि। यो त्यो त यो 12 बुँदेलाई सपोर्ट गर्ने विदेशी शक्तिले नै आतङ्कवाद गरेको हो नि त त्यहाँ त। अनि त्यो बहाना भयो क्या। यो हिजोको जुन सम्झौता भयो सुदनको नेतृत्वमा, हो कि होइन, त्यो के हो भनेदेखि एउटै सिक्काको दुईटा पाटा हो। आखिर रुपियाँ त यताबाट दिए पनि एकै रुपियाँ हो, उताबाट दिए पनि, टाउकोबाट दिए पनि एकै रुपियाँ हो, फरक केही पनि होइन। यो नाटक दिएर अब हामीहरूले यी आतङ्कवादीलाई पनि छुटाइदिइसकेपछि त यिनीहरू त कसैले पनि यो चाहिँ डिप स्टेटको चाहिँ सरकार हो भन्न मिलेन भन्ने त्यो सोचेको छ। तर हिजै चाहिँ जो जसले यस विषयको क्रिटिसाइज गरेको छ, जति पनि नेपालका बुद्धिजीवी छन् सबैले चाहिँ यो काम नलाग्ने होइन भनेर भनिसकेपछि हिजै यिनीहरूको नाटकको पर्दाफास खुलिसक्यो।
होइन, काम नलाग्ने हो भनेर भन्दै सक्दाखेरिमा यो नगरेको भए पनि त केही पनि हुने होइन, गरेको र अलिअलि केही न केही त फाइदा त फाइदै हुन्छ नि होइन र?
के फाइदा छ? के झन् परिवर्तन रोकियो नि त।
नगरेको भन्दा त गरेको अलिकति फाइदै हो।
कमसेकम अहिले संविधान संशोधनको लागि एउटा कमिटी बनाउने भनेको छ। त्यो कमिटीले बनाएको रिपोर्ट कसले पास गर्छ? कसले पास गर्छ? यो सरकारले सक्दैन, त्यसलाई त सदनै चाहियो। त्यो नयाँ सदनले गर्ने भइसकेपछि त योलाई मान्यता छैन, यो सरकारले गरेको निर्णय नयाँ सरकारले मान्ने छैन भनेर त कानुनविदहरूले र यहाँका बुद्धिजीवीले भनिदिइसकेपछि मै भन्दैछु नि, म त कानुनविद त होइन, छैन भनेपछि यो जनताले यसलाई मानेन, यो सम्झौतालाई मानेन, सुदन र आमा र छोराले मात्रै माने, अब त्यो त घराइसी कुरा भयो, त्यो राष्ट्रिय कुरा त होइन।
सुदन गुरुङले यो बिचमा सधैँ भन्दै आएका थिए जेनजीहरूको माग पुरा नभएसँग चुनावमा जाँदैनौ भन्नुहुन्थ्यो। अब त्यो सम्झौता भइसकेपछि जेनजीहरूको माग पुरा भयो, उहाँले त्यही नै भन्नुभयो।
अनि
अब राष्ट्रपतिले सिग्नेचर गरेपछि हामी चुनावमा जान्छौँ भनेर पनि भनिसक्नुभयो उहाँले त।
उसलाई एउटा बहाना चाहिएको थियो, त्यो बहाना मिलेर देखाइदिए। यिनीहरूको सक्कली रूप त त्यो भिडियोमा देखिसकेको छ, किन यति बहस गर्छन् मान्छेले। र हिजै राति यिनीहरूको सम्झौता भयो, हो कि होइन?
हो।
आजको बिहानको पेपर छ्यापछ्याप्ती छ। अब आज तपाईँ पहिलो मान्छे पहिलो आउनुभयो, हामी त डेली बोल्छौँ, मेरो राय तपाईँको कुरा सबैले सुनिहाल्छन्, हजारौँले सुन्छन्। अब यो चिज आज दिनभरि यसै विषयमा विश्लेषकहरूले बहस गर्छन्, हो कि होइन?
बहस हुन्छ।
3 करोड नेपालीले बुझ्छन् जेनजी के हो, सुदन के हो, के अरे सुशीला के हो, के षड्यन्त्र छ, यी सबै मिलेर षड्यन्त्र गरेको हो। नेपाललाई फेरि जहाँ थियो त्यहीँ नै धसाउन खोजेको हो, अबको परिवर्तनमा जान नदिन खोजेको, त्यो त स्पष्ट भइसक्यो नि।
त्यो सम्झौतामा हस्ताक्षर गर्नु बित्तिकै जेनजीहरूको माग पुरा भयो त? अब
कुन चाहिँ सम्झौताको पुरा भएको छ? कुन चाहिँ सम्झौता पुरा भएको छ?
जेनजीहरूको आन्दोलनलाई संस्थागत गर्ने उद्देश्यले गरिएको भनिएको थियो, त्यो हिजोको सम्झौता संस्थागत भयो त आन्दोलन?
अब त्यो उहाँ के अरे छोराले आमाको पोल्टोमा हालिदिएको छ अघि, अब आमाको जिम्मामा छ, आमाले के गर्ने हो त्यो भनिसक्नु भएको छ।
अब आमाको जिम्मामा छ।
उहाँले त्यो जेनजीको आन्दोलन 12 बुँदेको पोल्टोमा हालिदिएको छ। अब त्यो पोल्टो ओलीले बोक्ने हो कि के अरे ईश्वर पोखरेलले बोक्ने हो त्यो पर्सि थाहा भइहाल्छ। आज 25 गते भयो क्या अरे होइन, पर्सिदेखि सुरु हुन्छ। अब 4 दिनको कुरा हो। यतापट्टि शेरबहादुर मैले नै बोक्छु भन्दैछन्, फेरि चुनाव लड्छु भन्दैछन्, फेरि प्रधानमन्त्री हुन्छु भन्दैछन्।
हो।
अब यसको मतलब उहाँले फेरि अब कङ्ग्रेसभित्र पनि यही 12 बुँदेकै प्रभाव कायम गर्छु भनेको हो। अब यतापट्टि प्रचण्डको र माधव नेपालको त कुरै गर्नु परेन।
तपाईँले सुरुदेखितिरै भन्ने आउनुहुन्थ्यो क्या, जस सुदन गुरुङले बिचमा सरकारको विरोध गर्दाखेरिमा यिनीहरू भनेको आफै बोक्सी आफै झाँक्रिने हो भन्ने हुन्थ्यो। त्यस्तै किसिमको क्रियाकलाप देखियो यो सुदन गुरुङको। अस्तिसम्म अब सुदन गुरुङले गृहमन्त्रीको, सुशीला कार्कीको विरोध गर्दै थिए, राजीनामा दिनुपर्छसम्म भनेका थिए। हिजो सुदन गुरुङ र गृहमन्त्री ओमप्रकाश अर्याल सँगसँगै बसेका थिए एउटै लाइनमा, ओल्लो छेउ र पल्लो छेउ। त्यहाँनिर त्यस्तो किसिमको कुनै पनि क्रियाकलाप देखिएन भनेपछि त यो विरोध गरेको जस्तो गरेर जेनजीहरूलाई एक चिज डाइभर्ट गर्ने तपाईँले भने जस्तै रहेछ होइन क्रियाकलाप?
होइन, त्यो हो नि। तपाईँ हामी जनतालाई, हाम्रो दर्शकहरूलाई र नेपाली जनतालाई हामी भएको कुराको विश्लेषण गर्छौँ होइन। हामीले जनतालाई सही कुरा देखाइदिने हो।
हो
हामी कुनै पार्टीको लागि पनि गरेका छैनौँ, हामी आफ्नो लागि पनि गर्दैनौँ। तपाईँहरू त मिडिया पर्सन हो होइन, कुनै कुनै मिडिया त कसैको लागि बोल्छन्, त्यो आफ्नो ठाउँमा छ होइन, उनीहरूको आफ्नो स्वार्थ होला।
हो
तर तपाईँ हामी डेली बोल्छौँ, कसै कसैलाई झर्को पनि लाग्दो हो, तर डेली नयाँ चिज आउँछ, त्यो नयाँ चिजबाट नझुक्किउन् जनता भनेर हामी बोलेको हो नि त।
हो।
जनतालाई धोका नहोस्, हाम्रो लक्ष्य त्यति मात्रै हो। अहिले भर्खर तपाईँले भन्नुभयो भाइले कि हामीले भनेको कुरा ठिक रहेछ, सरले भनेको कुरा ठिक रहेछ भनेपछि त हामीले भएको कुरा बोलिराखेका छौँ नि। यसले के हुन्छ भने कसको कुरा सुन्ने, कसको कुरालाई चाहिँ मनन गर्ने, जसको कुरा मिलेको हुन्छ, जसले निस्वार्थ तरिकाले विश्लेषण गरेको हुन्छ त्यसैलाई सुन्नु पर्यो मान्छेहरूले पनि। खालि चटक पटक भएर अलिकता चाहिँ कानमा चाहिँ अलिकता स्वाद आउने गाली गरेको, गाली गरेर समस्या समाधान हुँदैन, गाली गरेर कसैको पेट भरिँदैन, गाली गरेर तपाईँलाई अल्मलाउने मात्रै हो। यो अहिलेको नेपालको राजनीति नेपालीको लागि होइन, यो विदेशीको लागि गरेको हो, यिनीहरूले आफ्नो लागि गरेको हो, तपाईँ हाम्रो लागि गरेको होइन। हामीले 24 गते परिवर्तन खोजेको थियो, त्यो परिवर्तन हिजो गएर आमाको पोल्टामा सुदनले हालिदिए होइन, आमाले आफ्नो मालिकहरूको पोल्टामा हालिदिनुहुन्छ, त्यो सिद्धिगयो नि कुरा।
जस्तो त्यो बैठकपछि हिजो नै त्यहाँनिर सुदन गुरुङदेखि त्यो जेनजीहरू आक्रोशित बनेर सुदन गुरुङलाई जेल हाल्नुपर्छसम्मको कुरा गर्न थाले। जस्तो ओलीलाई पक्रिन सकेको छैन, अब फेरि सुदन गुरुङलाई जेल हाल्ने कुरा।
ओलीलाई पक्रिँदै पक्रिँदैन भाइ, कति तपाईँहरूलाई भन्नु
तर हिजो फेरि कान्तिपुरमै समाचार आयो नि त, ओलीलाई पक्रिने तयारी छ भनेर, प्रहरी खटाइएको भन्नेसम्म कुरा आयो ओलीलाई पक्रिनको लागि पनि।
होइन। अब कि त आज 25 भयो, भोलिसम्म पक्रिनु पर्यो एउटा के अरे सिम्पेथी क्रिएट गर्नको लागि होइन, ओलीलाई जिताउनको लागि।
ओलीलाई जिताउनको लागि।
मलाई लाग्छ त्यो पनि गरेर पनि ओली जित्नु न जस्तो लाग्छ, जस्तो किसिमको अहिले वक्तव्यहरू आइराखेको छ, जस्तो अहिले अब माइन्ड गेम सुरु भएको छ क्या एमाले भित्र होइन।
हो हो।
अब कसले कसलाई चाहिँ प्रभावित पार्ने, मनमा चाहिँ द्वन्द्व क्रिएट गरेर के हो, जस्तो ईश्वरजीले ओलीजी बाहेक अरू कसैलाई कोही उठ्छ भने म समर्थन गर्न तयार छु, निर्विरोध गरौँ भनेर उहाँले पनि प्रस्ताव राखिदिनु भयो नि त। अब कस्तो त्यो माइन्ड गेमको लक्ष्य के हो भने ओली बाहेक एमाले मिल्नुपर्छ भनेको हो त्यो, होइन?
ओली चाहिँ हुनु भएन त्यहाँ।
ओली चाहिँ हुनु भएन, बरु म पनि हुन्न भनेर चाहिँ ईश्वरले भनिदिइसकेपछि त अब त यो दुई दिन त सोच्न कर लाग्यो नि त एमालेका सांसद कि ती प्रतिनिधिहरूलाई। र विद्या भण्डारीलाई के भनेको छ, अपशब्द हो कि के हो मलाई थाहा छैन, तर अष्टलक्ष्मीजीले पनि महिला जति पनि प्रतिनिधि छन् तिनीहरूलाई प्रभाव गर्ने गरिकन महिलाको लागि चाहिँ ओलीले चाहिँ बेइज्जत गर्छ, यो यस्तो नेता हामीलाई चाहिँदैन भनेपछि महिलाहरूको मनमा त्यो राखिदिएको छ। नयाँ युवाहरूको मनमा ईश्वरले हिजो खेल खेलिदिएको छ, म छोड्न तयार छु, ओली छोडेदेखि सर्वसम्मत गरौँ भनेपछि त एउटा नयाँ द्वन्द्व त सुरु भयो नि, मानसिक द्वन्द्व, त्यसले असर पार्छ। अहिले ओलीजीलाई समातेर भित्र थुन्यो भने पनि यो माइन्ड गेमले त्यो चिज हुन दिँदैन जस्तो लाग्छ।
बयानको लागि आउन अटेरी गरेको कारणले नियन्त्रण गरेरै बयान लिने हिसाबले चाहिँ प्रहरी खटाइएको छ, गुन्डुतिर परिचालन गरिएको छ भनेर आएको थियो हिजो।
अब 29 गतेसम्म
फेरि
सुन्नुहोस् न, बयान त अब जबरजस्ती गर्न सक्दैन कसैले पनि, होइन?
समातेरै गर्ने रे, मानेन भने।
समातेर बयान त्यो कि त अपराधी घोषणा गर्नु पर्यो समात्नलाई त, बयान गर्न त नगएदेखि त एकहोरो निर्णय गर्ने त्यो त कानुनै छ नि, त्यो बेकारको कुरा हो, होइन? यो जेनजीहरू र यो डिप स्टेटहरूको हल्ला हो हामीलाई माइन्ड डाइभर्ट गर्नलाई। मलाई के लाग्छ भनेदेखि आज बेलुकासम्म ओलीजीलाई गिरफ्तार गरेन भनेर भने त्यो जुन सिम्पेथी गर्न खोजेको हो त्यो पनि हराउँछ, होइन? मलाई लाग्छ त्यो पनि उहाँले गराउनु नहोला ओलीजीले, त्यसले पनि म जित्दिनँ भन्ने मनस्थितिमा पुगेको हुनुपर्छ। अब पैसाकै भर या अब यहाँ भक्तपुरमा राखेको छ, होइन?
हो
ती प्रतिनिधिहरूलाई पनि भक्तपुरमै राख्ने होला, कुनै होटलमा राख्ने होला। त्यहाँ भइसकेपछि महेशको कन्ट्रोलमा हुने भए त्यसमा लोभ पनि हुने भयो, डर पनि हुने भयो, त्रास पनि हुने भयो।
हो, डर पनि हुने भयो।
अब त्यहाँ हार्यो भनेदेखि तिनीहरूलाई घर फर्किन नदिने हो कि यो पनि गर्छन् नि त। यी सबै चिज भएको हुनाले बडा इन्ट्रेस्टिङ छ। तर साइकोलोजिकली र परिस्थितिवश ओलीजीले नेतृत्वको लडाइँ हारेको जस्तो लाग्छ मलाई।
त्यो अस्ति हिजो हामीले कुरा गरेको थियौँ, कुलमान घिसिङले त्यो बाटो भत्काएको कारणले महाधिवेशनलाई बिथल्न सक्छ भनेर हिजो युवा सङ्घको ऊहरू भेट्न गएको थियो कुलमान घिसिङलाई, त्यो सहजता गरिदिनु पर्यो भनेर कुलमान घिसिङसँग रिक्वेस्ट गरेर त्यो असर नपर्ने गरी गर्ने भन्ने कुरा आएको छ कुलमान घिसिङले पनि। अब सबै मिलेर यो महाधिवेशनलाई चाहिँ सफल बनाउन लाग्दैछन्, तर ओलीजी चाहिँ सफल हुने हो कि असफल हुने हो भने अझै पनि दोधारै छ। तर ओलीजी भन्दै हुनुहुन्छ होइन म त सर्वसम्म जित्छु, मजाले जित्छु, यसमा कुनै शङ्कै छैन भनेर उहाँ भन्दै हुनुहुन्छ अझै।
ठिक छ, अब दुई दिनको कुरा हो, बाटो त सहज बनाइदिइहाल्छ। अगर बाटो ऊ छ भने सम्याउने कुरा हो, 2-4 घन्टाको डोजर र रोलर राखिदिएपछि होइन, त्यो त बेसी टाइम लाग्दैन। त्यो सरकारको कर्तव्य पनि हो, त्यो गरि नै हाल्छ। सरकारले त्यस हिसाबले भत्काएको पनि होइन। तर अब यिनीहरूको मेरो विचारमा जुन माइन्ड गेम भइराखेको छ त्यो भोलि रातिसम्म हुन्छ है।
हो।
त्यसपछि ओलीजीको फाइनल प्रहार चाहिँ मनी, मसल र म्यानिपुलेसन, यो तिनवटा चिज उहाँले युज गर्नुहुन्छ। त्यसको रिजल्टले कङ्ग्रेसमा असर पर्छ। कङ्ग्रेसमा पनि हिजो दुईजना सांसदहरूले, पहिलेका भूतपूर्व मन्त्रीहरूले हामी चुनाव लड्दैनौँ भनेर डिक्लेयर गरिसके, किर्तिपुरको राजेन्द्र केसी र धादिङको रामनाथजीले, हो कि होइन?
हो
त्यसले कङ्ग्रेसमा पनि एउटा नयाँ किसिमको माइन्ड गेम सुरु भएको छ।
हो।
त्यसमाथि उसले चन्द्र भण्डारीले म सभापति लड्छु भनेको छ।
चन्द्र भण्डारीले त सभापतिको उम्मेदवारी दिन्छु।
चन्द्र भण्डारीको चाहिँ फेरि यसमा पनि एउटा षड्यन्त्र छ। त्यहाँ 1100 भन्दा बेसी पुराना जुन महाधिवेशन सदस्यहरूले उनीहरूको विधान महाअधिवेशन उहाँ गोदावरीमा हुँदाखेरि बहुमतले सनातनी राष्ट्र र संवैधानिक राजतन्त्रको माग गरेर चाहिँ दर्ता गरेको छ। त्यो चाहिँ परिवर्तनपट्टि नजाओस् भनेर चन्द्र भण्डारीलाई नै यो बिचौलियाले कब्जा गरेको गुटले उठाउन लाएको हो कि, किनभने त भोट काट्नलाई पनि त चुनाव लड्छन् नि त, हो कि होइन?
हो।
त्यो अब एक दुई दिनमा यसको क्लियर हुन्छ होला। अब भू राजनीति अब नाङ्गो रूपले एमालेको उसमा खेल्न थालेको छ। एमाले अरे कङ्ग्रेसकोमा होइन, एमालेकोमा चाहिँ खेल्नुपर्छ जस्तो लाग्दैन, खेल्नु पर्दैन जस्तो लाग्छ।
एमालेमा चाहिँ खेल्नु पर्दैन।
ओलीजी यति बदनाम हुनुभएको छ कि त्यो खेल्नै पर्दैन। अब
पार्टीभित्र त बदनाम भए पनि बाहिर बाहिर बदनाम भने पार्टीभित्र त पकड छ नि अझै ओलीको।
तपाईँ हेर्नुहोस् न, कतिजना अलिकता वेटवाला अलिकता मान्छे बोल्न सक्ने सभ्य, अलिकता राजनीतिमा धैर्यता भएका सबैजना त ओली विरोधी छन् नि। ओलीपट्टि को छ? महेश बस्नेत जस्ता मान्छेहरू मात्रै छन् होइन, जो डाङडाङ डुङडुङ गर्ने मात्रै छन्। तर्क दिने मान्छे जति त सबै लाइन हेर्नुहोस् न, अष्टलक्ष्मीदेखि लिएर योगेश भट्टराईसम्मका होइन, त्यहाँबाट के ऐर भन्ने पनि छन् क्यारे होइन, एकजना है, ती यङ छन्, ती सबै त यतैपट्टि देखिन्छन्।
हो।
जो अलि उजन्ड टाइपका भए होइन, जस्तो अब सूर्यबहादुर थापा छन् क्यारे, यिनीहरू उजन्ड टाइपको, जे मुखमा आयो त्यो बोलिदिने, तर्क नगर्ने, त्यस्ता त्यस्ता चाहिँ एकतिर छन्।
हो।
अब विवेकले जित्छ कि बलले, मुढे बलले जित्छ, त्यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्टर छ।
त्यो अस्ति के अरे सुशीला कार्की र विद्या भण्डारी भेट भएको थियो, त्यो विषयले चाहिँ एमालेभित्र पनि तरङ्ग आयो भन्ने कुरा थियो। अब एमालेमा ओलीलाई जिताउनको लागि हो कि हराउनको लागि हो कि त्यो भेट के को लागि हो भनेर एमालेभित्र नै अलिअलि त्यहाँ प्रश्न चिन्ह भएको, त्यो के को लागि थियो होला?
त्यो मलाई लाग्छ सरकारले निष्पक्ष भइदियोस्, किनभने ओलीजी त त्यत्रो प्राइम मिनिस्टर भएर बसेको, भर्खर त्यहाँबाट छुटेको, उहाँले नै नियुक्ति गरेको, उहाँले नै प्रमोसन गरेको, न्यायालयमा पनि छ, पुलिसमा पनि छ, सशस्त्रमा पनि छ, प्रशासनमा पनि छ, हो कि होइन? त्यसको चाहिँ दुरुपयोग नहोस् भन्न खोजेको होला है, विद्याजीले त्यो भनेको होला मेरो विचारमा।
विद्याले सम्झाएको?
र विद्याजीले बोल्न बाँकी छ। मेरो विचारमा आज बेलुका या भरे भोलिसम्म विद्याजीले आफ्नो फाइनल बम पड्काउनुहुन्छ।
उहाँको बोलीको के अर्थ? न उहाँ पार्टीमा सदस्य हुनुहुन्छ न केही।
यो अहिले जति विद्रोह गरेको छ ओलीको विरुद्धमा, त्यो त सुरु गरेको त विद्याजीले नै हो नि, अरू कसैको हिम्मत थिएन नि, ईश्वरहरूको पनि हिम्मत थिएन नि।
हो।
विद्याजीले विरोध गर्दाखेरि त्यसलाई जसरी जबरजस्ती दबाउन खोज्नुभयो ओलीजीले, त्यसैको प्रतिफल अरूलाई पनि हिम्मत भयो क्या। स्टालिनको विरोध गर्ने बेलामा क्रुश्चेभ मात्रै एक्लै थियो हो कि, त पछि क्रुश्चेभपट्टि अरू लागे जो जो विरोध गर्ने, अनि स्टालिन हटेको कारण त्यो हो नि त। त्यस्तै ओलीजीको विरोध गर्ने कसैको तागत थिएन, हिम्मत थिएन।
हो।
विद्याजीले सुरु गर्नुभयो, अहिले विद्याजीकै कारणले यी सबै विरोध गर्न आएको हो। त्यस कारणले अब आउने 3000 को हाराहारी छन् होला सदस्यहरू होइन, यिनीहरूको त्यो भोट हाल्ने ती मध्येमा महिलाहरूलाई त अष्टलक्ष्मीजीले एउटा सोच्ने आधार दिइसक्नु भएको छ।
हो।
विद्याजीले परिवर्तन खोज्ने जति पनि युवा छन् तिनीहरूलाई आधार दिनुहुन्छ र भू राजनीति पनि सम्झाउनुहुन्छ होला। अब जो यङ छन्, जसको अझै 10-20 वर्ष राजनीति गर्ने उमेर बाँकी छ, तिनीहरूले त एकपल्ट त राति सोध्छन् होला नि त। त्यो सोच्दाखेरि केमा उनीहरूको कल्याण छ? ओलीजी त अब केही वर्षको लागि हो, हो कि होइन?
हो।
भोलि चुनावै जितेर आउनुहुन्छ भन्ने पनि छैन, उहाँ अध्यक्ष भए तापनि होइन।
हो।
त्यस्तो अवस्थामा यो 12 बुँदे विरोधी शक्ति त चुनावमा त फेरि एकजुट भएर त यी पुरानालाई हराउन त लाग्छ लाग्छ, त्यसमा त कुनै दुई शङ्का छैन, दुई मत छैन।
हो।
यदि परिवर्तन आएन भने। है, त्यस्तो अवस्थामा विद्याजीले बोल्दाखेरि सबैलाई एकपल्ट घोइरिने चाहिँ कर लाग्छ। त्यो रातभरि घोइरिँदाखेरि आफ्नो भविष्य कहाँ छ त्यो चाहिँ मान्छेले अब सोचेर नै भोट हाल्छ।
अब हिजोको त्यो सिंहदरबारमा पनि जुन रासोपा छोडेको सुमना श्रेष्ठ पनि त्यहाँनिर त्यो सम्झौता गर्ने ठाउँमा जेन्जीहरूको पक्षमा देखिएको थियो। अनि त्यसले चाहिँ फेरि जेन्जीहरूको आन्दोलन हाइज्याक गरेका पनि यिनीहरूले सम्झौता गर्दा पनि फेरि हाइज्याक गरे भनेर त्यो विवाद हिजो पनि त्यसरी नै सुरु भएको थियो। सँगसँगै त्यहाँनिर जेन्जी भनेर गएका व्यक्तिहरू, कतिपय व्यक्तिहरू जुन एमालेमा कार्यरत केही व्यक्तिहरू पनि रहेछन् भन्ने कुरा थियो। कोही त अब जेन्जी आन्दोलनको बेलामा नेपालमै नभएको कोरियाबाट एक महिनापछि फर्केर आएकाले सम्झौता पत्र च्यातेको भन्ने कुरा पनि आयो। त्यहाँ के पाक्दैछ त्यहाँभित्र त भनेपछि त को को छिरे छिरे जेन्जी हुँ भन्दै होइन?
होइन, अब जेन्जी एउटा ट्रेडमार्क भयो क्या। अनि यस्तो राजनीतिमा डुबेका आफूलाई बुद्धिजीवी भन्ने, यङ जेनेरेसन भन्ने व्यक्तिहरू कोही पनि अछुतो रहन्छ भनेर त देखियो।
हो।
राष्ट्रपति कसैको जिम्मेवारी देखिएन। नभएदेखि एउटा साँच्चै कोही राष्ट्रप्रेमी थियो, देशको लागि केही गरौँ भनेर त शिक्षा त एउटा महत्त्वपूर्ण अङ्ग हो नि त। अहिले शिक्षा नभइकन 21st सेन्चुरीको जेनेरेसनै अगाडि चल्दैन।
हो।
त्यस्तो शिक्षाको मन्दिरमा एउटा निष्पक्ष पुजारी भेटेन, कुलपतिलाई पुजारी नै भनौँ न, मूल पुजारी भेटिएन भनेपछि कति दूषित रहेछ यो हाम्रो व्यवस्था। यो 20 वर्षमा यो 12 बुँदेले कति दूषित गरेको रहेछ। त्यस कारणले हामीलाई यसमा शुद्धता चाहिएको छ।
स्वतन्त्र व्यक्ति त को भेटिएला र कुनै न कुनै पार्टीप्रति आस्था नभएको, कुनै न पार्टीमा लगाव नभएको व्यक्ति भेट्न सकिन्छ र नेपालभित्र?
सकिँदैन, तर राष्ट्रवादी चाहिँ भेट्न सकिन्छ। तर यहाँ के भयो भने सबै त्यही आफ्नै शर्त। तपाईँले अघि सुमनाको कुरा गर्नुभयो नि त, उनी पनि एउटै पार्टीबाट आएकै नै हुन्, कुनै न कुनै पार्टीबाट हो कि होइन?
हो हो। हो।
उनले आफ्नो प्रस्ताव के अरे प्रभाव जमाउन खोजेर यो जेनजीमा आफ्नो नेतृत्व लिन खोजेकी हुन् उनले, हो कि होइन? त्योभन्दा अर्को कुरा त केही पनि होइन। अगर नेपाल आमाको उनलाई त्यति नै चिन्ता थियो भने 3 वर्ष त उनी सांसद भएर बसिन्, मन्त्री भएर बसिन्, त्यही 3 वर्षमा नै आफ्नो एउटा बेग्लै चरित्र देखाइदिएको भए हुन्थ्यो, पार्टीलाई त्यतापट्टि लगिदिएको भए हुन्थ्यो। किन गर्दैनन्? अहिले बिहारी राजनीति शैलीमा राजनीति गर्छ, कसैलाई भ्रममा पार्ने, पैसाले किन्ने, मसलले प्रभावमा पार्ने, त्यो बाहेक अर्को के छ भने तपाईँहरूलाई अल्मलाउने हो कि होइन?
हो।
एउटा चिज भनेर अर्को चिज लुकाउने, त्यो दिन गए भनेको। अब त्यो अहिले के अरे बिहारको राजनीतिमा जसले स्पष्ट बोल्यो त्यसैले जित्यो, जसले ढाँट्न खोज्यो त्यसको त सफाय भयो।
हो।
यो राजनीति किन बुझ्दैनन् हाम्रा भाइ बहिनीहरूले, मैले बुझेको छैन।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।